दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सरकारले आज लकडाउन घोषणा गरेको 80 दिन पुरा भएको छ र आजबाट लकडाउनको मोडालिटीमा पनि परिवर्तन भएको छ। जनजीवन केही सहज त होला, तर के साँच्चै अब कोरोना सङ्क्रमणको जो त्रास हो त्यो चाहिँ घटेको हो त? के अब सङ्क्रमणको दर घटेको त्यही हिसाबको मूल्याङ्कन भएर सरकारले यसको मोडालिटी परिवर्तनको निर्णय गरेको भन्ने प्रश्न जनमानसमा उब्जिएको छ। साथै सरकारका काम कारबाहीका बारेमा पनि थुप्रै प्रश्न उठेको यो सन्दर्भमा आज हामी यिनै प्रश्नहरू सत्तारूढ दल नेकपाका एकजना सांसदलाई प्रश्न गर्न गइरहेका छौँ र उहाँबाट उत्तरको अपेक्षा गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नेकपाका केन्द्रीय सदस्य एवं सांसद गणेशकुमार पहाडी। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब बजेट पनि पास भयो, आजबाट लकडाउन खुकुलो पनि पारियो। यद्यपि सरकारमाथि थुप्रै प्रश्नहरू छन्, तपाईँ सत्तापक्षको एउटा सांसद, जसरी यो लकडाउन आजबाट खुकुलो पारिएको छ, मैले पृष्ठभूमिमा भने जस्तै के अब सङ्क्रमणको सम्भावना घट्दै गएको, अब डराउनु नपर्ने स्थिति उत्पन्न भएको हो त?
अब कोभिड-19ले विश्वव्यापी रूपमा जुन खालको समस्या सिर्जना गरिरहेको छ त्यसको मारमा त अब नेपाल पनि छँदैछ र अहिले पछिल्लो समयमा आएर 80 दिन पछाडि हामीले लकडाउन चाहिँ हिजोको मन्त्री परिषदको निर्णयले अब केही खुकुलो बनाउने भन्ने जुन निर्णय भएको छ। अब यहाँले भने जस्तो अब कोरोनाको सङ्क्रमण त्रास अलिक कम भएर यो गरेको हो भन्ने मलाई लाग्दैन, त्यस्तो अवस्था पनि होइन। किनभनेदेखि हाम्रोमा हेर्ने हो भने सङ्क्रमित दिन प्रतिदिन रेसियो बढिराखेको छ, घटोत्तरी छैन कि हाम्रोमा बढोत्तरी छ सङ्क्रमितको रेसियो। त्यसो भएको हुनाले चाहिँ अब सङ्क्रमितको रेसियो घटेको कारणले गर्दाखेरि कोरोनाको चाहिँ अब चाहिँ समस्या कम हुँदै गएको कारणले गर्दाखेरि लकडाउन खुकुलो भएको होइन। अब 80 दिनसम्म हामीले लकडाउन गऱ्यौँ, जनजीवन अस्तव्यस्त भइसक्यो। तपाईँको यही बिचमा पनि तपाईँको अहिलेको रेकर्डले पनि के भन्छ भनेदेखि हामी कोरोनाबाट हाम्रो 15 जना मरेका छन् भने यो बिचमा चाहिँ लकडाउन भइसके पछाडि चाहिँ आत्महत्या गरेर चाहिँ मर्नेको सङ्ख्या चाहिँ अस्तिको डाटासम्म 1100 प्लस थियो, अब अहिले लगभग 1300 पुग्यो भन्ने छ। त्यसो भएको हुनाले जनजीवन एकदमै अस्तव्यस्त भएको छ। त्यसो भएको हुनाले मान्छेमा चाहिँ एक खालको त्रास, सुसाइड गर्ने घटनादेखि लिएर सबै गतिविधि नै ठप्प भएको अवस्थामा अब जनजीवनलाई पनि नियमिततातर्फ लैजाने र कोभिड-19सँग पनि सतर्कताका साथ यो सँगसँगै जुझ्दै अगाडि बढ्ने भन्ने मोडालिटीमै सरकार गएको हो कि भन्ने लाग्छ हामीलाई।
यसले त जोखिम बढाउँछ नि त।
अनि जोखिम त बढ्यो अब, किनभनेदेखि लकडाउनको समयमा र अहिले लकडाउन खुकुलो गरिसकेपछि स्वाभाविक रूपमा जोखिम त यसले बढायो, तर लकडाउन नखोल्दाखेरि झन् अरू जोखिम बढ्यो, कोरोनाभन्दा अरूको जोखिम बढी भयो। नेपालको अर्थतन्त्र चाहिँ एकदमै ध्वस्त भएर जाने, व्यापार व्यवसायहरू सबै एकदम चल्न नसक्ने अवस्थामा हुने र भोलिका दिनमा चाहिँ भोकमरीको स्थितिसम्म आउन सक्ने भएको कारणले गर्दाखेरि सरकारले अब चाहिँ जनजीवनलाई चाहिँ अलिकता नियमिततातर्फ लानुपर्छ, अर्थतन्त्रलाई चलायमान बनाउनुपर्छ, कृषि क्षेत्रको कामलाई चाहिँ नियमितता प्रदान गर्नुपर्छ, उद्योग धन्दाहरू चाहिँ अब चलाउनुपर्छ। अहिलेसम्म हेर्नु न विकासको चाहिँ बजेटकै खर्च गर्ने हो भने चाहिँ पुँजीगत खर्च चाहिँ लगभग 30% भएको छ। विकासका आयोजनाहरू सञ्चालन हुन सकेका छैन, सबै छप्प छ। राष्ट्रिय गौरवको आयोजनाहरूको कामले नियमितता प्राप्त गर्न सकेको छैन। त्यति मात्र होइन, आज चाहिँ तपाईँको रेगुलर तपाईँको जो चाहिँ नियमित दीर्घ रोगीहरू छन् उनीहरूको उपचारमा समस्या आएर चाहिँ उपचार नपाएर मरिरहेका छन् मान्छे। तपाईँको मुटुका रोगीको कुरा गर्नुहोस्, त्यसै गरी तपाईँको चाहिँ अब चाहिँ किडनीका चाहिँ रोगीहरूले चाहिँ अब अहिले चाहिँ डायलिसिस पाइरहेका छैनन्, उपचारमा समस्या भइरहेको छ। त्यसकारण जनजीवनलाई अलिकति सामान्यकरण गर्नै पर्ने थियो। त्यो भएको हुनाले हामीले पनि सरकारलाई पटक पटक हामीले भेटेर हाम्रो पनि कुरो के हो भनेदेखि सरकारको मात्र होइन, हाम्रो पनि माग पार्लियामेन्टमा हामीले उठाएको विषयवस्तु पनि र अनौपचारिक रूपमा हामीले सरकारका प्रतिनिधिहरूलाई भेट्दा भनेको विषय पनि चाहिँ के हो भनेदेखि लकडाउनलाई खुकुलो गरौँ, जनजीवनलाई चाहिँ अलिकति सामान्यकरणतर्फ लैजाउँ र सतर्कता पनि अप्नाउँ। फेरि यसको अर्थ चाहिँ अब उच्च सतर्कता पनि अप्नाउँदै हामी अगाडि बढ्नुपर्छ, कोरोनासँग चाहिँ अब जुझ्दै नै हामी अगाडि बढ्नुपर्छ भनेर।
यो 80 दिनमा सरकारले के गर्यो भन्ने हो। 80 दिन लकडाउन गर्नुको अर्थ के हो भने सरकारले बिचमा तयारी गरोस्, सङ्क्रमण फैलिन नदिनको निम्ति उसले पूर्वाधारहरू बनाओस्, त्यो किसिमको ट्रेसिङको कुरा के हो, टेस्टको कुरा के हो, आइसोलेसनको कुरा के हो, क्वारेन्टाइन व्यवस्थापनको कुरा के हो, विदेशबाट नेपालीहरू ल्याउनु पर्ने कुरा के हो, यो सबै चिज गर्नको निम्ति नेपाली जनताले उसलाई 80 दिन दिएका हुन्, लकडाउन दिएका हुन्, उसको निर्देशन मानेका हुन्, आफूले दुःख खपेका हुन्। तर 80 दिन चाहिँ आफू सुतेर बस्ने, अब जनजीवन अस्तव्यस्त भयो, मानिसहरूले आत्महत्या गर्न थाले, कोरोनाभन्दा पनि बढी खतरा त यहाँबाट हुँदो रहेछ भनेर फेरि अर्को जोखिम राखिदिनु भनेको सरकारको नालायकी र गैर जिम्मेवारपन होइन।
होइन, सरकार यो 80 दिनको बिचमा चाहिँ सुतेर बस्यो भन्ने कुरामै पहिलो त म सहमत छैन, त्यस्तो स्थिति हुँदै होइन।
हिजो चाहिँ अब चाहिँ यो कोरोनाको सुरुवाती भइसके पछाडि हामीसँग चाहिँ नेपालमा यसको चाहिँ टेस्ट गर्ने प्रविधि सुद्धा हामीसँग थिएन, सामग्री सुद्धा हामीसित थिएन। पहिलो कोरोना टेस्ट गर्न हामीले चाहिँ बाहिर विदेशमै पठाएको हो। त्यसो भएको हुनाले यो बिचमा अब अहिले हामी आजको दिनसम्म आइपुग्दाखेरि हिजो पनि प्रधानमन्त्रीले संसदमा जवाफ दिँदा भन्नुभएको छ, प्रतिदिन चाहिँ हामी चाहिँ नेपालमा लगभग चाहिँ 5000 PCR को चाहिँ टेस्ट गर्न सक्ने हामी त्यो क्षमतामा हामी पुगिसकेका छौँ, त्यो क्षमता हामीले विस्तार गरिसकेका छौँ भनेर चाहिँ उहाँले भनिरहनु भएको छ। यो बिचमा सरकारले तयारी नगरेको होइन, तयारी धेरै गरेको छ, तर यो तयारी अपुग छ। हामीले पनि पार्लियामेन्टमा यो विषयहरू हामीले उठाएका छौँ, यो अलिकता अपुग भयो। हामीले जसरी क्वारेन्टाइनको चाहिँ व्यवस्थापन व्यवस्थित ढङ्गले गर्नुपर्ने थियो, यो बिचमा चाहिँ त्यो व्यवस्थापन त भएको छ, तर त्यो व्यवस्थित भएन। अहिले क्वारेन्टाइनमै बसेका मान्छेहरू चाहिँ क्वारेन्टाइनमै बसेका मान्छेहरूमा चाहिँ बढी सङ्क्रमण देखियो। त्यसो भएको हुनाले त्यो व्यवस्थित ढङ्गले अलिकता गर्न सकिएन भन्ने कुरा हामीलाई पनि लाग्यो।
2-4 दिन केही समय उसले काम गर्यो, तर देखियो के भने रिपोर्टहरू के आइरहेका छन् भने अब PCR मेसिनहरूले काम गर्दैन, नमुना सङ्कलन नै रोकिसक्यो, सुदूरपश्चिममा 10 दिनभन्दा बढी भइसक्यो, त्यहाँ चाहिँ नमुना लिनै छोडिसक्यो, नमुना लिएका मान्छेहरूको नतिजा निकाल्न सकिएको छैन।
हामीलाई पनि हजुर हजुर
हुँदा हुँदा सुर्खेत नेपालगञ्ज लगाएका स्थानमा त मान्छेलाई कसम खुवाएर घर पठाउन थालियो। अब धेरै मान्छेको परीक्षण गर्न सकिन, घरमै बस्नुहोस्। यो किसिमको सरकारको तयारी, उसको पछिल्लो निर्देशन र उसका निर्णयहरूले त सरकार ठिक ढङ्गले काम गरेको छ भन्ने त देखाउँदैन नि। तपाईँको दाबी त्यहाँ पुग्दैन।
होइन, सरकारले काम गरेको छ, तर पर्याप्त छैन, पर्याप्त पुग्दो मात्रामा छैन। यही विषयमा पनि तपाईँको चाहिँ जस्तो चाहिँ बाहिरबाट चाहिँ भारतबाट चाहिँ नेपालीहरू आउने सन्दर्भमा पनि अब अहिलेको अवस्था हेर्दाखेरि त हामीले के गरे चाहिँ ठिक हुन्थ्यो भन्ने लाग्यो भनेदेखि चाहिँ हिजोको अवस्थामा हामीले बोर्डरमा चाहिँ उनीहरूलाई चाहिँ नछेकिकन आखिर हामीले रोक्न त सकेनौँ, घर आउन खोजेका नेपालीहरूलाई चाहिँ हामीले ल्याउनै पर्ने थियो, रोक्न त आखिर सकिएन। त्यसो भएको हुनाले हिजो जब भारतले लकडाउन सुरु गर्यो त्यतिखेर चाहिँ नेपाल फर्कन चाहेका मान्छेहरूलाई त्यतिखेर हामीले सटासटी आउन दिएको भए त्यतिखेर चाहिँ भारतबाट नेपाल आउनेहरूको सङ्क्रमितको सङ्ख्या अत्यन्तै न्यून थियो। भारतमा पनि त्यो सङ्क्रमण फैलिसकेको थिएन, एकदमै भर्खरै सुरुवात अवस्थामा थियो। त्यसो भएको हुनाले त्यतिखेर हामीले नेपालीहरूलाई चाहिँ घर आउन दिएको हो भने, बोर्डरमा नछेकेको हो भने त्यो चाहिँ बेटर हुने रहेछ भन्ने लाग्यो। अब अहिले हामीले रोक्न पनि सकेनौँ र अब अहिले भारतबाट नेपाल आएका मान्छेहरू अधिकांश सङ्क्रमित छन्। यसले गर्दाखेरि झन् ठुलो अहिले समस्या चाहिँ सिर्जना भयो, नभएको होइन। अब यो काम गर्दै जाँदाखेरि कहिलेकाहीँ चाहिँ अब चाहिँ के गर्दा ठिक हुन्छ, के गर्दा बेठिक हुन्छ भन्ने कुरा पछि थाहा हुन्छ। अब यो चाहिँ अब पहिला नेपालीहरूलाई पहिले चाहिँ बोर्डरमा नछेकिकन चाहिँ छिर्न दिएको भए राम्रो हुन्थ्यो भन्ने देखियो। अब क्वारेन्टाइनको सवालमा पनि हामीले त के भनेको भनेदेखि यो अब हामीले राम्रो व्यवस्थापन गर्न नसकेपछि हामीले अब सरकारले आफूले राख्छु भनेर त नगरौँ। सेल्फ क्वारेन्टाइनमा बस्न चाहनेहरूले, जो म सेल्फ क्वारेन्टाइनमा बस्छु, मेरो घरमा गएर बस्छु भन्ने मान्छेलाई सेल्फ क्वारेन्टाइनमा बस्न दिउँ, किनभने ऊ घरमा गएर बस्छ, परिवारसँग बस्छ, उसको मनोबल पनि एक खालको बढ्छ।
निगरानी राख्नु पर्यो नि, कसको के भर, कसको के भर।
होइन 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 होइन, निगरानी त त्यहाँ स्थानीय सरकार छ, त्यसले हजुर हो
क्वारेन्टाइनमा बसेकाहरू भाग्ने देश हो नि त हाम्रो त। क्वारेन्टाइन व्यवस्थित छैन, त्यहाँबाट भागेका छन्।
होइन, क्वारेन्टाइनबाट भागेका छन्,
सेना परिचालन गर्ने निर्णय गरेको छ सरकारले, नसकेर त हो।
आइसोलेसनबाट पनि हिँडेका छन्, एका दुई त्यस्ता घटनाहरू त भएका छन्। तर पनि हामीले चाहिँ के हो अहिले पछिल्लो समयमा चाहिँ बरु सेल्फ क्वारेन्टाइनमा बस्न जसको सक्छ ऊ घरमा पठाउँ, किन घर परिवारसँग पो ऊ माया छ नि त नि, उसले घर परिवारलाई सङ्क्रमित त गराउँदैन नि।
त्यो किसिमको वातावरण काम गर्न गाह्रो छ नि घरमा। नम्बर 1, ऊ चाहिँ आफ्नो अनुशासनमा WHO को मापदण्ड अनुसार बस्छ कि बस्दैन भन्ने कुराको निगरानी कसले गरिदिने?
होइन, WHO मापदण्ड अनुसार त हामीले अहिले बनाएका हाम्रा क्वारेन्टाइनमा पनि त्यो मापदण्ड हामीले दिन सकेका छैनौँ, त्यो यथार्थलाई हामीले स्वीकार गर्नुपर्छ। फेरि अब हामीले WHO मापदण्ड अनुसार हाम्रो क्वारेन्टाइन बनेका छन्, त्यो मापदण्डमा हामीले राखेका छौँ भनौँ भने त्यो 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 अर्को गलत हुन्छ। हामीले त्यो बनाउन सकेका छैनौँ, त्यसमा हामी पुग्न सकेका छैनौँ, त्यो यथार्थलाई हामीले स्वीकार गर्नुपर्छ। तर घरमा गएर ऊ सेल्फमा बस्न सक्छ भने हामीले छोड्नुपर्छ भन्ने, किनभने उसले आफ्नो घर परिवारप्रति उसको माया हुन्छ, घर परिवार त उसले सङ्क्रमित गराउन चाहँदैन, घर परिवारका मान्छेले पनि उसलाई चाहिँ सुरक्षित ढङ्गले राख्छन्, उसले खानपिनको व्यवस्था पनि राम्रो हुन्छ। अब अहिले आएको छ नि क्वारेन्टाइनमा क्वारेन्टाइनमा चाहिँ
त्यसको सर्टिङ कसले गरिदिने? यसको चाहिँ घरमा ठिक छ, आइसोलेसनमा बस्नको निम्ति यसको उपयुक्त छ भन्ने कुराको निर्णय कसले गरिदिने?
होइन, तपाईँको त हाम्रो स्थानीय सरकार होइन, स्थानीय सरकार छ, स्थानीय सरकार चाहिँ लगाए चाहिँ त्यहाँ चाहिँ हाम्रो चाहिँ प्रशासनिक संयन्त्र छ, स्वास्थ्यका इकाइहरू छन्, त्यसले हेर्छ नि त नि।
त्यो जजमेन्ट त हुनु पर्यो नि। घर जान त सबै चाहन्छन्।
हरेक गाउँमा स्वास्थ्यका इकाइहरू त छन् नि, हरेक गाउँमा स्थानीय सरकार छ नि। अहिले स्थानीय सरकारले जति काम गरेको छ, काम प्रभावकारी ढङ्गले स्थानीय सरकारले गरेको छ, उसँग भएको सीमित स्रोत र साधनको परिधिभित्र रहेर स्थानीय सरकारले गरेको काम अहिले प्रशंसनीय ठान्नुपर्छ। यद्यपि पुगेको छैन, तर पनि के भने स्थानीय सरकारले गरेको काम चाहिँ अहिले प्रशंसनीय। त्यसै स्थानीय सरकारलाई यसलाई परिचालन गर्नुपर्छ।
हो, स्थानीय तहले गरेको काम प्रशंसनीय छ, उनीहरूले गर्दा नै केही नियन्त्रण भएको भन्ने यो चौतर्फी मूल्याङ्कन पनि भएको छ।
हजुर हजुर,
तर सयौँ दर्जनौँ मानिसहरूलाई एउटै ठाउँमा राखेर निगरानी गर्न त गाह्रो छ भने घर घरमा पुगेर घर घरमा पुगेर उनीहरूको अवस्थाको बारेमा त गाह्रै पर्ला।
होइन, घरमा गएर उनीहरू बस्छन् होइन, उनीहरूलाई केही समस्या भयो भने उनीहरू क्वारेन्टाइनमा आउँछन् अथवा चाहिँ त्यहाँको चाहिँ स्वास्थ्य संस्थामा आउँछन् र उसको निश्चित समय उसले पुरा गरिसकेपछि, क्वारेन्टाइनमा बस्नुपर्ने अवधि समय उसले पुरा गरिसकेपछि उसलाई चाहिँ त्यसपछि टेस्ट गर्ने, ऊ सम्बन्धित ठाउँमा ऊ आफै आउँछ, सम्बन्धित ठाउँमा आउँछ र उसलाई टेस्ट गरेर चाहिँ ऊ चाहिँ अब चाहिँ तपाईँको कोरोना फ्री छ कि छैन भन्ने कुरा हामीले टेस्ट गरेर चाहिँ हेरिसकेपछि त्यसपछि अनि उसको जनजीवन सामान्यकरणतर्फ जान्छ।
ठिक छ, अब यो भइदिए त साह्रै राम्रो, तर के भने अब हामीले लकडाउनलाई खुकुलो बनाएसँगै अबको हाम्रो योजना के त? किनभने अब त मान्छेको मोबिलिटी बढ्छ होइन, पसलहरू खुला गरिसक्यौँ हामीले, गाडीमा जोर बिजोर भने पनि त्यहाँ पनि मुभमेन्ट बढ्छ, अब सरकारी कार्यालयहरू पनि खुल्न थालिसकेका छन्, निजी पनि खुल्न थालिसकेका छन्।
हजुर,
भनेपछि यो बेलामा यस्तो किसिमको जोखिमहरू आउन सक्छ र त्यसको निम्ति हाम्रो योजना यो छ भनेर सरकारले भन्नुपर्ने हो नि।
होइन, अब यो जोखिम आउन सक्छ, मोबिलिटी बढ्छ भनेको मोबिलिटी त बढाउनै खोजेको, मोबिलिटी त घटाउन खोजेको होइन, मोबिलिटी त बढाउनै खोजेको। किनभने गतिविधिलाई चाहिँ अब हामीले सामान्य जनजीवनलाई सामान्यकरणतर्फ लैजाने भनेको मोबिलिटी बढाउने हो। हामीले जसरी हिजो हाम्रो जीवनहरू चलेका छन् अब त्यतातर्फ लैजान खोजेको हो। त्यसो भएको हुनाले हामीले सतर्कता चाहिँ आफूले पनि अपनाउँदै जाने, आफूले पनि सतर्कता अपनाउँदै जाने, डब्लुएचओको मापदण्ड जे तोकेको छ त्यसलाई पनि हामीले फलो गर्ने, सामाजिक दूरी कायम गर्ने, यी कुराहरूलाई चाहिँ हामीले सतर्कता अपनाउँदै हामी अगाडि बढ्ने हो। अब अरू त विकल्पै छैन, अरू त हो, त्यो हो नि, एकदम आफ्नो ख्याल आफै गर्ने, सरकारले पनि व्यवस्थापन गर्छ र आफ्नो ख्याल आफै गर्दै अगाडि बढ्ने हो नि त नि।
सरकारको भन्दा पनि हामी चाहिँ आफ्नो ख्याल आफै गरौँ।
अहिले इन्डियामा हेर्नुहोस् न, इन्डियामा त्यत्रो सङ्ख्या त्यति पुगिसक्यो, मृतकको सङ्ख्या बढिरहेको छ। त्यसले पनि आखिर त अब अहिले चाहिँ ट्रेन सञ्चालन गरेको छ, आन्तरिक हवाई उडानहरू सञ्चालन गरिसक्यो। अमेरिकामा हेर्नुहोस् तपाईँको चाहिँ लकडाउन छैन होइन, उसले जनजीवनलाई चाहिँ जसरी हुन्छ उसले सुरुदेखि नै उसले सामान्यकरण गरेर लगिरहेको छ। त्यसो भएको हुनाले हिजोका दिनमा हामीले लकडाउन गऱ्यौँ त्यो पनि ठिक थियो, त्यो होइन ठिक थियो हजुर।
त्यहाँ मान्छे पनि धेरै मरिरहेछन् नि त्यो देशमा। अमेरिकामा 20 लाख पुगिसक्यो सङ्क्रमितको सङ्ख्या, 1,15,000 भन्दा बढी मरिसके।
हिजो हामीले जे गऱ्यौँ त्यो पनि ठिक थियो। तर अब अहिले हामीले चाहिँ फेरि लकडाउन चाहिँ जुन खुकुलो गऱ्यौँ, लकडाउन खोलेको त छैन नि त नि, लकडाउन खुकुलो मात्र गरेको हो। केही चाहिँ हामीले चाहिँ यसका चाहिँ अब चाहिँ पूर्वाधार मापदण्डहरू तयार गरेर चाहिँ खुकुलो मात्र गरेको हो। त्यस कारण यो गर्नै पर्ने थियो क्या, नभए झन् अर्को ठुलो समस्या आउने थियो।
भनेपछि अब हिजो संसदमा प्रधानमन्त्रीज्यूले भने जस्तै सरकार चाहिँ सफलतातर्फ गइरहेको छ, यसका कमी कमजोरीहरू केही पनि छैनन्। 100% भन्न नसके पनि 99% हाराहारीमा सरकार सफल भयो भनेर भन्न सकिने स्थिति हो त।
होइन, सरकार त सफलै छैन त नि, असफल भन्नु त कसरी भन्ने? सरकारले चाहिँ विगतका दिनहरूमा गरेका कामहरू, तपाईँको संविधान कार्य जब यो सरकार बनिसकेपछि यसको सबैभन्दा पहिलो काम भनेको यो संविधानको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने थियो। संविधानसँग बाजिएका कानुनहरूलाई संविधान सम्मत बनाउनु पर्ने थियो। तपाईँ 300 भन्दा बढी संविधानसँग बाजिएका कानुनलाई संविधान सम्मत बनाउनु, मौलिक हकसँग कतिपय विषयहरू चाहिँ मौलिक हकका विषयहरूलाई चाहिँ कानुन बनाउनु पर्ने थियो। त्यो संविधान जारी भएको 2 वर्षभित्र त्यो बनाउनु पर्ने थियो। यी कामहरू सम्पन्न गर्यो। संविधान कार्यान्वयन पहिलो कुरो त संविधान कार्यान्वयनको कुरालाई अगाडि बढाउने, त्यो कुरालाई प्रभावकारी ढङ्गले सरकार अगाडि बढ्यो र सरकारले भन्यो अब हामी चाहिँ समृद्धिको चाहिँ आधार वर्ष हो, पहिलो वर्ष भन्यो र दोस्रो वर्षलाई चाहिँ पहिलो खुड्किलो चाहिँ समृद्धिको पहिलो खुड्किलो उक्लिने वर्ष भनेर भनेको थियो र त्यो अनुसारका कामहरू पनि भएका थिए। तर अहिले पछिल्लो समयमा आएर चाहिँ हाम्रो चाहिँ यो कोरोनाको चाहिँ समस्याले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ एक खालको चाहिँ अब चाहिँ अर्थतन्त्रदेखि लिएर सबै विषयवस्तुहरूमा चाहिँ ठुलो समस्या सिर्जना हुँदैछ। त्यसो भएकोले अब हिजो हामीले भनेको जुन समृद्धिको यात्रालाई हामीले जसरी अगाडि बढाउँछौँ भनेको त्यसमा त स्वाभाविक रूपमा केही हामीलाई समस्या भयो, तर पनि हामीले अब यसैलाई चाहिँ टेकेर पनि अब हामी अगाडि बढ्नुपर्ने अवस्था चाहिँ छ।
यो के छ भने कतिपय सत्तापक्षीय नेताहरू मनमा एउटा हुने बाहिर एउटा हुने, हैन?
हजुर,
म सत्तापक्षीय सांसद हुँ, नेता हुँ, यसकारण मैले सरकारको प्रतिरक्षा गर्नुपर्छ भन्ने एउटा मनोविज्ञानका हिसाबमा सरकारको प्रतिपक्ष रक्षा गर्ने, तर भित्र मनमा चाहिँ सरकारले काम गरेको छैन भन्ने कुरा भित्र मनमा नै हुने, हैन? यो मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने जस्तो त्यो परिस्थिति त तपाईँहरूको छैन नि।
होइन त्यस्तो होइन, होइन हाम्रो त
यो हाम्रो कर्तव्य हो, ड्युटी हो, सरकारको रक्षा गर्नुपर्छ, बचाउ गर्नुपर्छ, त्यही भएर चाहिँ बचाउ गरौँ भन्ने त होइन।
होइन। तपाईँले जुन कुरा यो गरिरहनु भएको छ, पार्लियामेन्टमा कुरा गर्नुहुन्छ भने पार्लियामेन्टमा चाहिँ हामी चाहिँ अपोजिसन हामी हुन्छौँ। सरकारका कतिपय गतिविधिहरूको विषयमा तपाईँको संसदको प्रमुख प्रतिपक्षले भन्दा चाहिँ हाम्रो चाहिँ सत्तापक्षकै मान्यहरूले चाहिँ सरकारको विषयमा चाहिँ त्यहाँ चाहिँ कुराहरू उठाइरहनु भएको छ। हामी ओपन छलफल गर्छौँ, त्यस्तो होइन। तर अहिले होइन हजुर, अहिले हजुर
सरकार सफल छ भन्नुभयो, म एउटा उदाहरण दिन्छु, एउटा उदाहरण, एउटा मास्क ल्याउन नसकेपछि सरकारी संयन्त्रहरू एउटा मास्क ल्याउन असफल भएपछि सेनालाई जिम्मा दिने सरकार होइन यो।
होइन, तपाईँको चाहिँ अब हाम्रो खरिद प्रक्रियामा केही समस्याहरू छन्, नभएको होइन।
एक मास्क ल्याउन सेनालाई जिम्मा दिन्छौँ भने हामी कसरी चाहिँ गभर्मेन्ट सफलतातर्फ राम्रोतर्फ गरिरहेको छ भन्न सक्छौँ?
हाम्रा विद्यमान कानुनहरू पनि कतिपय चाहिँ तपाईँको विकास मैत्री पनि छैनन्, कतिपय हाम्रा चाहिँ अब चाहिँ खरिद प्रक्रियामा केही समस्याहरू छ, त्यसलाई हामी सुधारको प्रक्रियामा छौँ। त्यो पनि फेरि जस्तो चाहिँ हाम्रो खरिद ऐनमा केही समस्याहरू छ, केही जटिलताहरू छ, त्यो ऐनलाई चाहिँ तपाईँको चाहिँ क्रस गरेर जान सक्ने सरकारका कुनै पनि निकाय पनि स्वाभाविक रूपमा हुँदैनन्। त्यसो भएको हुनाले अहिले पछिल्लो समयमा आएर चाहिँ अब खरिद ऐनको संशोधनको प्रक्रियामा पनि संसदले चाहिँ भर्खरै संसदमा चाहिँ त्यो दर्ता गरेको छ, अब टेबल होला। त्यस कारण हाम्रो केही ऐनहरूमा भएका केही जटिलताले गर्दाखेरि पनि केही समस्याहरू सिर्जना भएका हुन्, नभएका होइन। किनभनेदेखि यो समस्या तत्कालै आइलागिसकेपछि अब यसमा चाहिँ अगाडि खरिद प्रक्रियादेखि लिएर अगाडि बढ्ने सन्दर्भमा चाहिँ हाम्रो लामो प्रक्रियाहरू छ, झन्झटिला प्रक्रियाहरू थिए। त्यसले गर्दाखेरि यसमा तपाईँले भने जस्तो केही समस्याहरू आएका हुन्। स्वास्थ्य सामग्रीहरूको अभाव नभएको होइन।
महामारीलाई पैसा कमाउने अवसरका रूपमा लिए कि नेताहरूले, अझ सरकारका मन्त्री र त्यससँग संलग्न सरकारी अधिकारीहरूले। यो त पुष्टि हुँदै गइसक्यो। सरकारले विभिन्न कम्पनीसँग आफ्नो सम्झौता रद्द गर्यो, उसलाई छानबिन गर्ने निर्णय गर्यो। यसबाट त सिधै देखिन्छ नि।
होइन, यो चाहिँ के हो भनेदेखि अब सरकारले चाहिँ कमाउने रूपमा चाहिँ यसलाई लियो भन्ने कुरामा त अब भोलिका चाहिँ छानबिनहरूले पत्ता लगाला, छानबिनले पुष्टि भइसकेको छैन यो विषय, होइन। अख्तियार छ, अख्तियार लगायत विभिन्न
त्यो छानबिनमा पनि शङ्का छ कि फेरि छानबिन कसले गर्ने, सबै ठाउँमा सेटिङ,
होइन राज्यका कुनै पनि संयन्त्रलाई विश्वासै नगर्ने हो भने त राज्य नै कहाँबाट चलेछ, के गरी चलेछ भनेको।
त्यो स्थिति उत्पन्न भयो नि। त्यो स्थिति कसले उत्पन्न गरायो आज? त्यो स्थिति उत्पन्न भयो
तर त्यस्तो होइन, राज्यका संयन्त्रहरूलाई हामीले विश्वास गर्ने नै हो, राज्यका संयन्त्र मार्फतै हामी अगाडि बढ्ने हो।
हो। राज्यका संयन्त्रहरू जवाबदेही भएनन्, राज्यका संयन्त्रहरू पारदर्शी भएनन्,
त्योभन्दा अरू विकल्प छैन। त्यस कारण हाम्रो छानबिन गर्ने यसका निकायहरू छन्, त्यसको प्रक्रिया छ, त्यसले अनुसन्धान गरेर छानबिन गरेर छानबिनमा भोलि चाहिँ कोही दोषी ठहरिए त्यो दोषीलाई कारवाही होला। त्यसमा त कसै सरकारले रोक्दैन नि त नि, हामी कसैले रोक्ने कुरो त आउँदैन नि त नि।
तर छानबिन भएनन् नि।
तर छानबिन व्यवस्थित ढङ्गले हुनु।
ठुला ठुला घटनाहरू, ठुला ठुला सरकारमाथि लागेका प्रश्नहरू होइन, कति बारम्बार उच्चारण गर्ने कि वाइट बडी भनेर दिक्क लाग्न थालिसक्यो, 4G भनेर दिक्क लाग्न थालिसक्यो, कति भन्नु, मेलम्ची भनेर कति भन्नु, दिक्क लागिसक्यो।
हजुर हजुर,
यस्ता यस्ता चिजमा छानबिन भएर दोषीलाई कारवाही गरेको भए पो राज्यका संयन्त्रमाथि विश्वास गरौँ है भन्ने परिस्थिति उत्पन्न हुन्थ्यो। कहाँ हुन्छ भने अदालतमा जानु भनेको दोषीले क्लिन चिट पाउनु हो, अख्तियारमा छानबिन गरेर मुद्दा चलाउनु भनेको त्यो मान्छेलाई सफाइ दिनु हो भन्ने धारणा बन्न थालिसक्यो।
होइन त्यस्तो होइन, छानबिन भएका छन्, कारबाहीका प्रक्रियाहरू अगाडि बढेका छन्, नेताहरू पनि कारबाहीमा परेका छन्, अरू पनि कारबाहीमा परेका छन्, यो पर्दै पनि जान्छन्। प्रधानमन्त्रीले चाहिँ यो विषयमा स्पष्ट भन्नु पनि भएको छ। त्यसो भएको हुनाले चाहिँ छानबिनको प्रक्रिया रोकिएका पनि छैनन्, कारबाहीको प्रक्रिया रोकिएका पनि छैनन् र अहिलेको सरकार बनिसकेपछि झन् मैले त के देख्छु भन्दै कारबाहीको प्रक्रिया अगाडि ललिता निवास जग्गा प्रकरणको विषयमा जुन कुराहरू उठ्यो नि त नि, तपाईँ ललिता निवास लगायत अरूको विषयमा त अहिले त कारबाहीको प्रक्रिया अगाडि बढ्यो नि यो त। त्यहाँ चाहिँ समस्या थियो भन्ने कुरा कसले निकाल्छ? यही सरकारले निकाल्यो नि त नि। यहाँ कमजोरी भएको थियो भन्ने कुरा त कसले, हिजोका सरकारले देखेनन्, तर यो सरकारले त निकाल्यो नि त नि, देख्यो नि त नि, प्रक्रिया त अगाडि बढायो नि त नि।
बचायो पनि नैतिक प्रश्न उभिसकेपछि तपाईँको एउटा यस्तो पार्टी छ, कोही नेताहरू नैतिक प्रश्न लागेपछि खुरुक्क राजीनामा दिएर हिँड्छन्, कोही मानिसहरू नैतिक प्रश्न लागेपछि पनि त्यसलाई बचाउ गर्दै पदमा बसिरहन्छन्।
होइन, कसरी बचाउनु का?
दोहोरो मापदण्ड छ नेकपामा, देखिएको छ। नाम किन लिनु पर्यो तपाईँले बुझिहाल्नुभयो।
होइन, दोहोरो मापदण्ड नेकपामा छैन, त्यो व्यक्तिको आफ्नो स्वभावको कुरा हो, होइन। कसैले चाहिँ नैतिकताको कुरा उठ्ने बित्तिकै उसले चाहिँ राजीनामा दिन्छ, नैतिकता सम्झिन्छ, कसैले दिँदैनन्। यो नेकपाको पार्टीको मापदण्ड होइन, त्यो व्यक्तिको आफ्नो स्वभावको कुरा हो।
तर पार्टीले त त्यसअनुसार यसो एक्सनहरू होइन के कस्तो छ त्यो त गर्नुपर्ने हो नि, किनभने कम्युनिस्ट पार्टी हो, कम्युनिस्ट पार्टी त नीति सिद्धान्तमा चल्ने पार्टी हो नि, अनुशासन कडा हुन्छ त्यहाँ।
होइन, पार्टीले पनि एक्सन गर्ने कुरा चाहिँ तपाईँको जो दोषी ठहरिसकेपछि छानबिनको प्रक्रियाले चाहिँ त्यो एउटा चाहिँ टुङ्गमा पुगिसकेपछि नै हो, त्यसै त गर्नु भएन नि त नि।
छानबिन गर्नुभन्दा अगाडि प्रधानमन्त्रीले टुङ्ग्याइदिनुहुन्छ को दोषी को निर्दोष होइन।
होइन, त्यस्तो छैन।
अब अर्को ठिक छ, बजेट पास भयो, बजेटसँगै के एमसिसी पनि तपाईँहरूले पास गर्नुभयो?
हजुर, होइन, यो विषयमा अलिकता चाहिँ बाहिर पनि त्यो कुराहरू आइरहेको छ। जस्तो बजेटमै चाहिँ तपाईँको एमसिसीको चाहिँ परियोजनाको विषयमा बजेट कार्यक्रममा आएको छ। बजेट पास हुनु भनेको चाहिँ अब यो चाहिँ एउटा ऐनै हो, एउटा विधेयकै पास भएको, आर्थिक ऐन पास भएको हो। त्यसो भएको हुनाले यसले कानुनको चाहिँ यो त कानुनै हो, कानुनको मान्यता प्राप्त भयो, त्यस कारण एमसिसी पनि पास भयो भन्ने कुरा छ। तर यो यसमा चाहिँ तपाईँको यो परियोजनाको विषयमा बजेट कार्यक्रममा आएको हो, धेरै कुराहरू पनि यो विषयमा उठेको हो। पार्टीमा पनि यो विषयमा चाहिँ बृहत रूपमा छलफल भयो, पार्टीको सचिवालयको बैठकमा, हाम्रो पार्टीको सचिवालयको बैठकमा पनि छलफल भयो र चाहिँ अर्थमन्त्रीले यो विषयमा स्पष्ट जवाफ दिने क्रममा चाहिँ पार्लियामेन्टमा के भन्नुभएको छ भनेदेखि यो परियोजनाको रूपमा कार्यक्रमको रूपमा, यो परियोजना कार्यक्रमको रूपमा आएको छ। यदि संसदले एमसीसी पास गरो भने यो परियोजना अब कार्यान्वयनमा अगाडि बढ्छ, संसदले पास गरेन भने यो परियोजना कार्यान्वयनमा अगाडि जाँदैन भनेर चाहिँ
विरोधाभास पूर्ण यही छ, विरोधाभास पूर्ण यही छ
उहाँले जवाफ दिने क्रममा यो भनिसके पछाडि चाहिँ हामीले तपाईँको आर्थिक होइन आर्थिक हजुर
होइन, विरोधाभास पूर्ण। मैले भने तपाईँको एमसीसी त संसदमा गएको मात्रै छ, छलफलमा पुगिसकेको छ, भएको छैन होइन।
टेबल भएको छैन, संसदमा टेबलै भएको छैन। हजुर
तर बजेटमा त एमसीसीका कार्यक्रमहरू थिए, त्यो त मानिएकै कुरा हो होइन।
हजुर हजुर हजुर
यो विषयमा त तपाईँको सचिवालयमा पनि व्यापक छलफल भयो।
हजुर
यदि बजेटमा एमसीसी अन्तर्गतका कार्यक्रमहरू थिए भने, त्यसलाई घुमाउरो ढङ्गले राखिएको थियो भने बजेट त पास भयो, बजेट सँगसँगै ती कार्यक्रमहरू पनि पास भए।
कार्यक्रम त पास भए
एमसीसी अन्तर्गतका कार्यक्रमहरू पास भएपछि तपाईँहरूले एमसीसी पनि पास गर्नुभयो नि।
होइन, एमसीसी अन्तर्गत कार्यक्रम भए पनि ती नेपाल सरकारका कार्यक्रम हुन्। यदि एमसीसी संसदले पास गरेन भने एमसीसी कार्यान्वयनमा जाँदैन। नेपाल सरकारले आफ्नो आफ्नो क्षमताले भ्यायो भने ती कार्यक्रमहरू अगाडि बढाउँछ, भ्याएन भने अगाडि बढाउँदैन। नेपाल सरकारको योजना हो नि त्यो त। त्यसका
तत्कालका लागि एमसीसी अन्तर्गतका यी परियोजनाहरू रद्द गरिएको छ, स्थगन गरिएको छ भनेर किन भन्न नसकिया त?
जस्तो होइन हो भन्न सक्ने अवस्था किन हुँदैन भनेदेखि एमसीसी अन्तर्गतका परियोजनाहरू चाहिँ हामीले चाहिँ बजेटमा चाहिँ नराखेर चाहिँ त्यो योजना चाहिँ हामीले स्थगित गऱ्यौँ भने यदि संसदले भोलि मानौँ भोलि संसदमा एमसीसी पेस भयो र एमसीसी पास भयो भने अनि ती योजना कार्यान्वयन गर्नु पर्दैन, अनि त्यस कार्यान्वयनमा जटिलता आउँछ नि त नि। त्यसो अहिले त्यो
एमसीसी पास गर्नुभन्दा अगाडि नै बजेटमा चाहिँ राख्न सकिने, अनि बजेटमा राखेर हामीले गल्ती गऱ्यौँ, यो चाहिँ तत्कालका लागि रोकौँ भनेर सांसदहरूले त सरकारको, अर्थमन्त्रीको, प्रधानमन्त्रीको उठाउन सक्नुपर्छ नि।
हजुर हजुर होइन, त्यस्तो होइन। म तपाईँलाई फेरि दोहोऱ्याउँछु, अहिले त्यो कार्यक्रमहरू चाहिँ तपाईँको जुन दिन एमसीसी पास हुन्छ त्यो कार्यक्रम एमसीसीले नै सञ्चालन गर्छ, त्यही अनुसार अगाडि बढ्छ। यदि एमसीसी पास भएन भने नेपाल सरकारले आफूले सक्यो भने होइन, आफ्नो आर्थिक क्षमताले सक्यो भने कार्यक्रम सुरु, ती त आवश्यक आयोजनाहरू छन् नि, सुरुवात गर्छ। सकेन भने त्यो आगामी दिनमा सुरुवात होला। त्यस कारण त्यहाँ राखेर फरक पर्दैन। यदि बरु नराखेको हो भने भोलि एमसीसी चाहिँ तपाईँको पास भइसकेपछि कार्यान्वयनमा चाहिँ बरु समस्या सिर्जना हुन्थ्यो।
यो एमसीसीका विषयमा नेकपा किन अल्मलिएको?
एमसीसीका विषयमा जस्तो
पार्टीभित्रै चाहिँ विग्रहको स्थिति आइसक्यो।
हाम्रो सेन्ट्रल कमिटीको बैठकले एमसीसीको विषयमा धेरै विवादहरू त्यहाँ छलफलमा धेरै छलफल भइसके पछाडि एउटा कार्यदल बनायो। पूर्व प्रधानमन्त्री पार्टीको वरिष्ठ नेता झलनाथ खनालको चाहिँ संयोजकत्वमा एउटा कार्यदल बनाएको छ र कार्यदलले चाहिँ अब रिपोर्ट चाहिँ सचिवालयमा पेश गरेको छ। त्यो केन्द्रीय कमिटीमा आएर छलफल पनि भइसकेको छैन। मलाई लाग्छ सचिव रिपोर्ट मात्र पेश भएको छ, सचिवालयमा त्यसको विषयमा चाहिँ छलफल पनि बृहत रूपमा भएको छैन। त्यो भएको हुनाले अब त्यसले चाहिँ अब के अगाडि बढ्ने नबढ्ने, कार्यदलले के रिपोर्ट दिएको छ त्यसको आधारमा चाहिँ अगाडि जानुपर्छ भन्ने लाग्छ। किनभने कार्यदलले बनाएर हामीले अध्ययन गरिसकेपछि जस्तो एमसीसीको विरोध एमसीसी ल्याउनै हुँदैन भन्ने त्यस्तो मलाई लाग्दैन। यो दुईवटा अतिवाद छन् क्या। एउटा चाहिँ अब एमसीसी चाहिँ सुरुवात गऱ्यौँ भने अब हामी नेपालमा चाहिँ पुरै अमेरिकी सैनिक सेनाहरू आउने बस्ने, पुरै क्याम्प खडा गर्ने, नछोड्ने, उनीहरू नजाने, अब नेपालको चाहिँ अब सार्वभौमिक सत्तामाथि नै अब हाम्रो समस्या हुने भयो भन्ने खालको एउटा चाहिँ अतिवादी विचार पनि छ। अर्को चाहिँ यदि एमसीसी हामीले ल्याएनौँ भने चाहिँ अब चाहिँ नेपाल चाहिँ खतमै भयो, नेपालको विकासै जम्मै अवरुद्ध भयो। अमेरिकाको त्यति फन्ड ल्याएर सञ्चालन गर्दा चाहिँ नेपालमा चाहिँ अब एकदमै समृद्धि आउने, समृद्धि हासिल गर्ने नेपालले, त्यो नहुँदा चाहिँ नेपाल चाहिँ अब चाहिँ एकदमै खतम हुने विकासको हिसाबले चाहिँ अगाडि बढेन छैन भन्ने दुईवटा अतिवाद छन्। त्यस्तो होइन। एमसीसी जस्तो हामीले के भनेका छौँ भनेदेखि वैदेशिक लगानीहरूलाई नेपालमा चाहिँ भित्राउनको लागि चाहिँ हामीले त्यो अनुसारको ऐनहरू चाहिँ लगानी मैत्री ऐनहरूमै हामीले पास गरिसकेका छौँ। विदेशी पुँजी र प्रविधि नेपालले भित्राउने नै हो, त्यो आवश्यक छ। हामीले चाहिँ लगानी सम्मेलन पनि हामीले सम्पन्न गरिसकेका छौँ। त्यसकारण एमसीसीको विषयमा नल्याउने भन्ने कुरा आएन। तर यसका केही क्लजहरू यस्ता छन्, त्यसले गर्दाखेरि चाहिँ भोलि हामीलाई चाहिँ केही समस्या पर्ने हो कि भन्ने विषयवस्तुहरू उठेका छन्। ती विषयहरूमा छलफल हुनुपर्छ, एउटा निष्कर्षमा पुग्नु पर्छ।
यो एमसीसीले नेकपालाई पनि सिद्ध्याउने भयो के?
जस्तो होइन, सिद्ध्याउँदैन, निष्कर्षमा पुग्नुपर्छ भन्ने हो।
सचिवालय बस्न सक्दैन, तपाईँहरूको स्थायी कमिटीको माग गरेर हस्ताक्षर गरेर बुझाउँदा पनि केही हुँदैन, तपाईँहरूको केन्द्रीय कमिटीले बनाएको कार्यदलले बुझाएको जो प्रतिवेदन हो त्यो सार्वजनिक हुँदैन, त्यो प्रतिवेदनमाथि छलफल नगरिकनै संसदबाट पास गर्ने खेल सुरु हुन्छन् भनेपछि नेकपा सिद्ध्याएन एमसीसीले।
होइन, संसदबाट पास हुने खेल पनि सुरु भएको छैन। त्यो प्रतिवेदन छलफल हुन्छ, पार्टीले यो विषयमा एउटा निर्णय लिन्छ, निर्णय लिएपछि त्यही निर्णयको आधारमा चाहिँ एक होइन बस्छ र एकमना धारणाका साथ हामी अगाडि बढ्छौँ।
बैठक बस्न पर्यो नि त्यसका लागि। कहिले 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 बैठक, कहिले
बस्छ पार्टी होइन, पार्टीको अब पार्टीको अध्यक्षहरूले बोलाउनु होला नि, सचिवालयको बैठक बस्ला, स्थायी कमिटीको बैठक बस्ला।
बैठक त बोलाउँछन् तर स्थगन गर्छन्।
हजुर होइन, त्यो समस्या अलिअलि छ, यहाँले भने जस्तो समस्या नभएको होइन। हामीभित्र चाहिँ पार्टी अलिकति संस्थागत ढङ्गले पार्टी चलाउने सन्दर्भमा पार्टीका बैठकहरू नियमित रूपमा चल्ने, संस्थागत निर्णय गर्ने र संस्थागत ढङ्गले चल्ने परिपाटीमा केही समस्या आएको छ, नआएको होइन। यहाँले उठाउनु भएको विषयवस्तु छन्, तर यी विषयवस्तुहरूलाई हामीले सुधार गर्दै पनि लिएर गएका छौँ। हाम्रो दोस्रो केन्द्रीय कमिटीको बैठकले एउटा दिशानिर्देश पनि गरेको छ र पार्टीलाई चाहिँ संस्थागत ढङ्गले हिँडाउनको लागि त्यहाँबाट केही चाहिँ अब हामीले चाहिँ पार्टीमा चाहिँ केही हामीले चाहिँ सुझावहरू पनि हामीले दिएका छौँ, केही निर्णयहरू पनि त्यहाँ भएका छन्। त्यसो भएको हुनाले आगामी दिनमा चाहिँ हाम्रो चाहिँ अब स्थायी कमिटीको पनि बैठक अब निकट भविष्यमा स्थायी कमिटीको पनि बैठक बस्ने कुराहरू मैले सुनिरहेको छु। त्यस्तो भएन भने हामी केन्द्रीय कमिटीका सदस्यहरूले केन्द्रीय कमिटीको बैठकको पनि माग गर्छौँ। अब एमसीसीको विषयमा यहाँले अलिकति उठाउनु भएको थियो, जस्तो चाहिँ यसमा चाहिँ अलिकति देखिएको कुरा के हो भनेदेखि जस्तो चाहिँ एउटा जस्तो सम्पूर्ण चाहिँ तपाईँको बौद्धिक सम्पत्तिमा चाहिँ अमेरिकाको पूर्ण चाहिँ अधिकार हुनेछ भनेको छ। यो के हो? यो अस्पष्ट छ कि यसको त स्पष्ट हुनु पर्यो नि। सम्पूर्ण बौद्धिक समितिमा यो सम्पत्तिमा चाहिँ अमेरिकाको चाहिँ पूर्ण अधिकार भयो होइन, पूर्ण अधिकार भनिसकेपछि त तपाईँको चाहिँ त्यो चाहिँ भोलि चाहिँ त्यहाँ टेक्नोलोजीको कुरा होला, मेन पावरको कुरा होला, हामी नेपालीहरूले चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ सरकारका चाहिँ निकायहरूलाई चाहिँ परिचालन गर्न पनि एमसिसीको चाहिँ अनुमति लिनुपर्ने कुरा त्यस्तो त होइन नि त नि।
हो, त्यस्तै त्यस्तै कन्डिसनहरूले गर्दा शङ्का उत्पन्न भएको हो।
हामीले चाहिँ अनुदान पायौँ भन्दैमा तपाईँको चाहिँ हामीले चाहिँ सबै कुराहरू हामीले छोड्न त सक्दैनौँ। जस्तो अहिले हामीले भन्यो भने के हो भनेदेखि विदेशी चाहिँ उसमा चाहिँ अनुदानमा सञ्चालन भएका, विदेशी लोनमा सञ्चालन भएका आयोजनाहरूमा चाहिँ हाम्रो नेपाली प्रविधिहरूले हाम्रो भ्याउँछ भने, हाम्रो चाहिँ टेक्नोलोजीले हाम्रो भ्याउँछ भने, यहाँका चाहिँ हाम्रो मेन पावर सक्षम छन् भने हाम्रो मेन पावर प्रयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर त्यसले त्यो सबै कुरालाई रोक्छ। बौद्धिक सम्पत्तिमा पूर्ण रूपमा अमेरिकाको चाहिँ अधिकार हुनेछ भनिसकेपछि त त्यसमा केही समस्याहरू हो
त्यही त यी विषयमा तपाईँहरूले पार्टीभित्र खुला छलफल गर्न नै पाउनु भएन के?
गर्छौँ होइन। हाम्रो केन्द्रीय कमिटीको विषयमा, केन्द्रीय कमिटीकोमा यो विषयमा छलफल भयो र हामीले अब त्यहाँबाट चाहिँ भन्दा पनि एउटा सानो एउटा कार्यदल बनाउँ, उच्च स्तरीय कार्यदल बनाउँ र त्यो कार्यदलले रिपोर्ट ल्याइसके त्यो रिपोर्टमा फेरि छलफल हुन्छ। रिपोर्ट भर्खरै पेस भएको छ। हजुर
एउटा देशको चाहिँ रुलिङ पार्टीले बनाएको प्रतिवेदन सम्पूर्ण नेपाली जनता, तपाईँका कार्यकर्ताहरू, जनता, नागरिक सबैले पढ्न पाउनु पर्यो, लुकाएर राख्ने।
हजुर हजुर होइन, पार्टीमा लुकाएर राख्ने भन्दा पनि पार्टीमै छलफल भएको छैन त। अब स्थायी कमिटीमा छलफल भइसकेपछि केन्द्रीय कमिटीमा आउला, त्यसपछि पब्लिकली त आइहाल्छ नि त, नाम त कुरै आयो नि त नि।
ल ठिक छ, ल ठिक छ, हामी प्रतीक्षारत छौँ।
हाम्रा सबै कुराहरू पारदर्शी छन्। हजुर
अब अर्को कुरा के भने बडो यो अलिकति पीडादायक पनि र अलिकति इन्ट्रेस्टिङ पार्ट पनि छ।
हजुर हजुर
अब भारतले अतिक्रमण गरेको भूमि फिर्ता गर्नु छ, त्यसको निम्ति हाम्रो यहाँ अब कानुनी प्रक्रिया सुरु भएको छ, संविधान संशोधनमा गएका छौँ होइन। तपाईँहरू छलफलमै हुनुहुन्छ, 72 घन्टाको म्याद छ, प्रक्रियागत रूपमै छ, यसको चाहिँ सबैले सम्मान प्रशंसा गरेका छन्।
हजुर हजुर
तर एकजना सांसदले यो विधेयक नै खारेज गर्नुपर्छ भनेर प्रस्ताव दर्ता गराउनु भएको छ।
हजुर
यद्यपि उहाँको पार्टीले फिर्ता लिन आग्रह गरेको छ, तर मैले हिजो साँझ मात्रै उहाँको ट्विट गरेको, म हेरेको, म चाहिँ आफ्नो स्ट्यान्डमा छु, फिर्ता लिन्न भन्ने कुरा छ। एउटा नेपाली सांसदले सरकारले दर्ता गराएको विधेयक खारेज हुनुपर्छ भनेर प्रस्ताव दर्ता गर्छ र नेपाल सरकार, नेपालका राजनीतिक दलहरू र यहाँका नेताहरू, सांसदहरू ठुलो ठुलो हेरेर बस्छन्। के हो यो?
होइन, अब प्राइभेट बिल दर्ता गर्ने सांसदहरूलाई अधिकार छ। जस्तै संसदमा विधेयकहरू आउने, बिलहरू आउने दुईटा प्रक्रिया छन्। एउटा सरकारले प्रस्तुत गर्ने र अर्को चाहिँ प्राइभेट, दुईटा प्रक्रियाबाट बिलहरू आउँछन् र कुनै पनि सांसदले प्राइभेट बिल दर्ता गर्ने अधिकार उसले राख्छ। तर यो विषयमा उहाँको पार्टीले चाहिँ संविधान संशोधनको सन्दर्भमा चाहिँ आफ्ना धारणाहरू राखेर एउटा बिल दर्ता गर्ने र उहाँले चाहिँ अब अहिलेको चाहिँ संविधान संशोधनै खारिज गर्नुपर्छ भने जुन बिल दर्ता गर्नुभएको छ यो बेठिक छ र यसलाई चाहिँ अब तपाईँको यो उहाँको पार्टीले पनि यसलाई कारवाहीको विषय बनाउला, छलफल गर्ला। उहाँले जुन ढङ्गले उहाँ अगाडि बढ्नुभएको छ, उहाँले कसको सेवा गरिरहनु भएको छ,
यो के को सिम्बोल हो के? यो के को सिम्बोल हो?
उहाँ नेपालको पार्लियामेन्टको सदस्य र उहाँले अहिले जुन विषयवस्तुहरू उठाइरहनु भएको छ, पार्लियामेन्टमा यी विषयवस्तुहरू उठिरहेका छन्, यी सबै विषयवस्तुहरूलाई हेर्दाखेरि उहाँले सेवा कसो गरिरहनु भएको छ भन्ने प्रश्न खडा हुन्छ। खडा नभएको छैन स्वाभाविक रूपमा। उहाँले नेपाल उहाँले उहाँले
यो उहाँले स्वतःस्फूर्त आफ्नो विवेकले गरे जस्तो देखिन्छ कि कहीँको इसारामा हो भन्ने लाग्छ?
होइन, मैले भनेको कुरो त नि यी तपाईँलाई मैले भनिसकेको छु नि, उहाँले सेवा कसो गरिरहनु भएको छ यो प्रश्न छ। अब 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 अहिले सबै विषयवस्तुहरू नभनौँ, होइन, समयक्रममा यो विषयहरू सबै आउँछ।
उतैको इसारामा हो?
तर आम नेपाली नागरिकहरूले नजिकबाट यो विषयवस्तुहरूलाई निगालिरहेका छन् र उहाँको पार्टीले पनि मलाई लाग्छ यो विषयमा चाहिँ गम्भीर ढङ्गले छलफल गर्ला र यो विषयमा उहाँको पार्टीले पनि एउटा निष्कर्ष लिएला। ए त्यो भएन भने पार्लियामेन्टमा पनि यो विषयमा चाहिँ एक खालको चाहिँ हामी निष्कर्षमा त पुग्नै पर्छ, किनभने यस्ता विषयवस्तुहरू चाहिँ नेपालको सार्वभौम सत्तामाथि नै समस्या आउने विषयवस्तुहरू चाहिँ एउटा चाहिँ कुनै पनि अब पार्लियामेन्टको सदस्यले उठाउनु यो राम्रो विषय होइन।
अब मेरो अन्तिममा हुन त अब बजेट कार्यान्वयनका चुनौतीका थुप्रै कुराहरू छन्।
हजुर
तपाईँ सिन्धुलीको सांसद, अब म यसो समाचारहरू हेरिरहेको थिएँ, बजेट अन्तर्गत नै परेको वन वैज्ञानिक व्यवस्थापन अन्तर्गत यो वन फडानी गरिने क्रम चाहिँ तपाईँको जिल्लामा पनि निरन्तर रहेछ।
हजुर हजुर हजुर
तपाईँको जिल्लामा पनि लाखौँका लाखौँ रुखहरू काटिन थालेका छन्, होइन?
हजुर।
के हो त्यो चाहिँ? तपाईँ सत्तारूढ दलको सांसद हुनुहुन्छ, तपाईँकै क्षेत्रमा वन काटिएको छ, अन्य क्षेत्रमा पनि काटिएको छ, यो के हुन लाग्यो?
होइन, यो वन त तपाईँको पहिलेदेखि पनि काटिएकै थिए, वन त काट्नै पर्छ। यदि हामीले वनलाई चाहिँ हामीले व्यवस्थित ढङ्गले त्यहाँको चाहिँ वन पैदावारलाई हामीले निकाल्न नसक्ने हो भने त्यो खेर जाने विषय हो। त्यसो भएको हुनाले हामीले वन पैदावारलाई चाहिँ हामीले प्रयोग गर्ने कुरा एकदम राम्रो कुरो। यसलाई वनलाई चाहिँ हाम्रो एउटा रिसोर्स हो, यसलाई प्रयोग गरेर हामीले चाहिँ नेपालको समृद्धि यहीँबाट सम्भव छ पनि भनेका छौँ। तर यहाँले उठाउनु भएको विषय चाहिँ के हो, गम्भीर विषय के हो भनेदेखि अहिले पछिल्लो समयमा आएर चाहिँ सिन्धुली लगायत देशका विभिन्न ठाउँमा चाहिँ जस्तो वैज्ञानिक वन व्यवस्थापनको नाममा अहिले जङ्गल चाहिँ फडानी भएको छ र यो वैज्ञानिक वन व्यवस्थापन गर्ने कुरा आफैमा नराम्रो विषय होइन, तर वैज्ञानिक वनको नाममा भित्र जे कामहरू भइरहेका छन् त्यो बेठिक भएको छ। तपाईँको चाहिँ हामीले चाहिँ अब अहिले चाहिँ जस्तो चाहिँ हाम्रो चाहिँ सामुदायिक वन उपभोक्ता महासङ्घका प्रतिनिधिहरूले चाहिँ दिगो वन व्यवस्थापन भन्नुहुन्छ। दिगो वन व्यवस्थापनलाई चाहिँ दिगो वन व्यवस्थापनभित्र वैज्ञानिक वन व्यवस्थापन राख्नुपर्ने हो। तर अहिले वैज्ञानिक वन व्यवस्थापन हामीले भनेका छौँ र त्यसमा चाहिँ हामीले चाहिँ अब अहिले चाहिँ 80 वर्षको कार्ययोजना बनाएर त्यहाँभित्रका चाहिँ बिउ रुखहरू राखेर अरू सबै रुखहरू चाहिँ हामीले फडान गरेका छौँ। यो एकदमै बेठिक भएको छ।
यहाँ चाहिँ तस्करहरूसँग
तपाईँको चाहिँ हामीले त्यहाँभित्रका चाहिँ तपाईँको सुकेका ढलापडा त्यस्ता रुखहरू हजुर होइन, पुराना रुखहरू निकालेर हामीले चाहिँ अब अहिलेको हाम्रो रिसोर्सलाई हामीले पुरा गर्न सक्छौँ।
मिलेर वन फडानी भइरहेको कुरो चाहिँ सत्य हो है।
त्यहाँका पुराना रुखहरू, ढलापडा रुखहरू, ती रुखहरू निकालेर नेपालको चाहिँ अहिलेको चाहिँ आवश्यक चाहिँ जुन चाहिने काठ छ त्यसलाई हामी आपूर्ति गर्न सक्छौँ भने हामीले चाहिँ तपाईँको अब अहिले चाहिँ वन वैज्ञानिक वनको नाममा चाहिँ तपाईँको एकदम राम्रा राम्रा रुखहरू, एकदम हरिया रुखहरू सबै काटेर ढालेर ध्वस्त भएको छ। अहिले नेपालमा चाहिँ 56 लाख क्युफिट काठ चाहिँ अब चाहिँ वैज्ञानिक वन व्यवस्थापनबाट चाहिँ निक्लिँदैछ भन्ने कुराहरू आएको छ। नेपाल सरकारले चाहिँ भर्खरै यो चाहिँ क्याबिनेटको केही समय अगाडि क्याबिनेटले निर्णय गरेर अहिले तत्काल सबै रोकेको छ र यसमा छानबिन हुनुपर्छ र वैज्ञानिक वनको नाममा चाहिँ भएका कटान भइरहेका छ भन्ने कुराहरू आएका छन्।
सरकारले रोक्यो तर कटान रोकिएन।
जस्तो पश्चिमतिर चाहिँ कैलाली कञ्चनपुरमा चाहिँ कटान रोकिएको छैन भनेर चाहिँ विषयवस्तु आएको छ। अस्ति पार्लियामेन्टमा पनि वनकै विषयमा छलफल हुँदाखेरि चाहिँ वन मन्त्रालयको विषयमा तपाईँको मलाई लाग्छ 12-15 जना सांसदहरूले यो विषयमा चाहिँ एकदमै कडा ढङ्गले कुराहरू उठाउनु भएको छ। यसको छानबिनको प्रक्रिया अगाडि बढाउनु पर्यो भन्नुभएको छ। त्यो भएको हुनाले यसलाई तत्काल चाहिँ एउटा छानबिन समिति बनाएर छानबिनको प्रक्रियालाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं सांसद गणेशकुमार पहाडी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।